Hello everyone, hello guys, welcome back to my YouTube channel. It's me Purnima Magar back with another video. अनि आज चाहिँ म काममा गएको थिएँ अनि प्लस मेरो आज स्कुटी पनि सर्भिसिङ थियो। अनि त्यो चाहिँ सबै काम सकाएर आएर म चाहिँ खाजा खानु भनेर यहाँनिर घर छेउको होटलमा निस्केको थिएँ नि त। अनि त्यसपछि त्यहाँनिर चाहिँ अहिले खाजा पाक्दैछ। सो म चाहिँ मेरो यहाँ छैन छोरासँग, उसलाई चाहिँ एकदम गाईहरू एकदम मनपर्छ नि। सो यहाँ चाहिँ गाई थियो, त्यही भएर म चाहिँ यहाँनिर बसेको, उसको गोठालो। अनि के भ्लग बनाएर होला भनेको, तर मलाई यत्तिकै भ्लग बनाउनु मन लाग्यो। सो अनि बेबी त्यता नजाऊ है, गोबर छ। अनि मेरो छोरालाई चाहिँ भर्खर ठेउ लगाएको थियो अनि उसलाई चाहिँ अलिकति सन्चो भएको छ नि त। सो मलाई चाहिँ अब अहिले यति बेला कस्तो एकदम मेमोरेबल मुभमेन्ट होला जस्तो लागिरहेको छ क्या, ऊ बाबु खेलेको अनि त्यस्तोहरू गरेको चाहिँ। त्यही भएर मलाई चाहिँ यो सबै क्याप्चर गर्नु मन लागेर चाहिँ मैले आज भ्लग स्टार्ट गरेको हो। सो अहिले चाहिँ हाम्रो यहाँनिर भलिबल खेलेछ, लगभग रात परिसकेको छ। जाडो महिनामा अब रात त परि नै हाल्छ। अनि हाम्रो स्ट्रिट लाइट पनि बलिसकेको छ। अनि मैले चाहिँ त्यहाँनिर के अरे खाजामा चाहिँ मोमो खाएँ, चिकन मोमो एक प्लेट खाएँ होइन। अनि त्यसपछि फेरि नअगाएँ जस्तो भएर चिकन ए होइन अन्डा चाउमिन भनेको छु नि त। सो अन्डा चाउमिन चाहिँ बन्दैछ। अनि तपाईँहरूको दिन आज कसरी बित्यो प्लिज कमेन्ट गर्नु होला तल। यो भ्लग चाहिँ छोटो हुन्छ होला, तैपनि म अपलोड गर्नेछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोहरूमा माया देखाइदिनु भएकोमा। म धेरै पछि फेरि फिर्ता आउँदाखेरि पनि तपाईँहरूले एकदमै मायाहरू देखाइदिनु भएको छ। अनि मलाई त है मेरो भ्लगहरू त कसैले हेर्दैन जस्तो लाग्थ्यो क्या, अनि तर हेर्नु हुँदो रहेछ मान्छेहरू चाहिँ, मेरो पनि डेली भ्युवर हुनुहुँदो रहेछ। सो यसरी नै माया गरिरहनु होला, के भन्छ अरे माया गरिरहनु होला। अनि माया जति माया गरे त्यति नै भ्लग बनाउनु पनि मन लाग्ने रहेछ क्या। अब हेर्नु यहाँ भलिबलमा के भएर झगडा पऱ्यो क्या गाइजहरू, यो क्यामेरा पनि नदेखायो कि। उहु गनायो, के गनायो यसले, आची गऱ्यो क्या, आची गरे हो खोइ आऊ आमा, त्यता नजाऊ न गोबर छ। आची गर हो, यहाँ आऊ मम्मी कहाँ आऊ। अँ त्यो अहिले मुखमा गाडिन्छ। अनि आऊ ल। राजेश हमालले के गर्छ रे छोरा? फेरि गर्दै राजेश हमालले के गर्छ रे? अनि त्यसपछि दिक्क लाग्यो, दिक्क लगायो भन त, धुरुक्कै रुवायो भनिदेऊ त। कसले तिमीलाई धुरुक्कै रुवायो त्यो? छि त्यो नखेल न बेबी, कसले धुरुक्कै रुवायो तिमीलाई? अनि ऊ चाहिँ मम्मीसँग बसिरहेको थियो नि त। अनि ऊ त्यहाँ चाहिँ गोबरहरू छ, अनि त्यहाँनिर चाहिँ छि गर्दै थुक्दै आइरहेको छ नि त। यो पुन्टु यता हेर, उफ टोइलेट गर्न यार, यसले टोइलेट आची गरे हो, कहिले हो भन्छ होला यसले गाइजहरू। ए छोरा आची गरेको हो भने के गरे होला यसले? एक्सक्युज मी, हेलो साथी, के छ हालखबर तिम्रो? ए अँ ऊ अब यहाँ खनेर यहाँ पुरा धानसान रोपेर खाने विचार गरिरहेछ हो छोरा। ए अँ कहाँ हिँड्यौ फेरि? ए त्यहाँनिर अलिक मलो भएन छ क्यारे, यता आएछ, यता पनि मलो भएन। लु यहाँ अब उसो त के हो र, लु हेर के गरे होला क्या। सो यस्तै यस्तै मुभमेन्टहरू चाहिँ मलाई एकदम क्याप्चर गर्नु मन लाग्छ नि त। अनि यतिकै भिडियो बनाएर राख्यो भने चाहिँ स्टोरेज देखा देखै गर्छ, त्यही भएर टक्कै एउटा भ्लग खिचेर हालिसकेपछि त भोलि पर्सि हेर्नुको लागि पनि सजिलो हुन्छ नि त। सो आजको मेन भ्लग बनाउनुको रिजन चाहिँ त्यो हो। अनि गाइजहरू हेर्नु न यार, यहाँनिर मेरो डन्डीफोर यहाँसम्म आइपुगेर यत्रो पिलो जस्तो आएको छ कि। कसैलाई केही थाहा छ यसको उपाय भने, उपचार भने प्लिज प्लिज सबैजनाले भनिदिनु होला। योताको गालामा चाहिँ छैन होइन, खालि यही साइडको गालामा मात्रै यति धेरै आउँछ हौ। छ्या के होला, म त पागल जस्तो भइसक्यो भने दुख्छ क्या फेरि, यति चिलाउने दुख्ने पनि भएन यो त। के गर्ने होला, के गर्दा ठिक होला गाइजहरू, प्लिज भनिदिनु ल। तपाईँहरूले यदि यो भिडियो हेर्नेहरूले कमेन्ट गर्नु है। अब उहाँलाई के कुरामा चित्त बुझेन। मेरो चाउमिन र अन्डा पनि डढिसक्यो होला हौ, पकाउनु दिएको त टन्नै भयो त। अब यसले यहाँबाट गयो भने उयो गरिहाल्छ। उफ हो, यसले टोइलेट गरेकै हो। बेबी यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न। बेबीले आची गर्नुभयो हो, आची गरिस्यो हो। हाँ पुन्टु यता हेर्छ त मामुलाई, मामुलाई हेरेर हाई भन्दैछ। हाई, के छ सबैजनाको हालखबर भन्दैछ।
अनि सन्चै हुनुहुन्छ भन न, सन्चै हुनुहुन्छ तपाईँहरू भन त। बेबी खोइ त, आमै यो त लु नबोल्ने भयो। सो गाइज, आजको भिडियोको क्वालिटी पनि हल्का ब्लर ब्लर आउँछ होला, किनभने यो राति भइसकेको छ नि त। सो आजको मौसम चाहिँ यस्तो छ, घाम लागेको कि दिउँसो। यता हेर न ल, नक्कल पारिदियो त बेबी। यता अलि नजिक आएर नक्कल पार न ल, फेरि पारिदेऊ नक्कल। अनि त्यसपछि thank you भनिदेऊ। खै हात जोडेको खै। अनि त्यसपछि जय मसीह भनिदेऊ, जय मसीह। अनि उठेर सलाम गरिदेऊ है, खुट्टा खोइ हानेको। अनि अब सलाम। अनि त्यसपछि जय जय नेपाल गाइदेऊ त ल छिटो। जय जय नेपाल भनेको खोइ। ओइ जाउँ अब, आऊ, हाम्रो अन्डा चाउमिन पाक्यो होला, जाउँ आऊ मम्मीको हात समात ल आऊ। ऊ चाउमिन पाक्यो अरे जाउँ। हेर्न यस्तो छ गाई, चाउमिन पाक्यो भनेर हामीलाई चाहिँ खबर आइसकेको छ। त्यही भएर आमा छोरा चाहिँ अब जाने हो चाउमिन खानुलाई। Are you excited छोरा? यस भनिदेऊ हो। त्यसपछि नहिँड न एकछिन आऊ, यस्तो बिजोग हुन्छ कि होइन छोरा, हेर्नु यहाँ हिँड्नु पऱ्यो अरे फेरि उसलाई। गाइज, हामीले चाहिँ चाउमिन खाएर आइसक्यौँ। अनि बाबु चाहिँ ऊ कुदिरहेको छ, क्वालिटी चाहिँ एकदम खराब छ। So thank you for watching, bye bye.